भक्तजनहरू, आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन फूलपातीको विषयमा चर्चा रहनेछ। विशेष गरिकन फूलपाती कहिले भित्राउने, कुन दिनमा भित्राउने र कुन समयमा भित्राउने, विशेष गरिकन नवदुर्गाको समय रहेको छ। अत्यन्त यो नवरात्र विशेष गरिकन महत्त्वपूर्ण नवरात्र रहेको छन् र साथमा विशेष गरिकन यहाँहरूले जमरा राख्नुभयो, घटस्थापनादेखि लिएर व्रत बस्नुभएको छ र साथसाथमा दुर्गा भवानीको आराधना गर्नुभएको छ। चण्डी पाठदेखि लिएर यावत कर्महरू यहाँहरूले भगवती प्रसन्नताको लागि गरिरहनु भएको छ। र साथमा विशेष गरिकन यहाँनिर फूलपाती कहिले रहेको छ, कुन समयमा कुन कुन पत्रहरूलाई फूलपत्रको रूपमा हामीले घरमा भित्र्याउनु पर्दछ, विशेष गरिकन आफ्नो पूजा स्थानमा जहाँ दुर्गाको स्थापना गरिएको छ त्यो स्थानमा विशेष गरिकन भगवती को पूजा आराधनाका साथमा कुन कुन विधि विधान के रहेको छ, यसको महत्त्व के रहेको छ, मैले यहाँहरूलाई जस्ताको तस्तै बताउनेछु। आउनुहोस् सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। 2082 साल असोज महिनाको 13 गतेको दिनमा फूलपातीको दिन रहेको छ सज्जनवृन्द, जसमा अत्यन्त शुभ दिन पनि परेको छ र साथमा विशेष गरिकन सप्तमी तिथि जहाँ भगवती कालरात्रिको पूजनको समय पनि रहनेछ र साथसाथमा यस दिनमा के के गर्ने त, विधि विधान के के रहेको छ, ती फूलपत्रहरू के के रहेका छन्, के कसरी अगाडि बढ्न सकिन्छ, मैले यहाँहरूलाई जस्ताको तस्तै बताउँदैछु। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय दुर्गा लेख्न नभुल्नुहोला र साथमा विशेष गरी दुर्गा भगवती माताको कृपा यहाँहरूलाई सदैव बनिरहोस् सज्जनवृन्द। र साथमा अघिल्लै दिनदेखि हामीले पवित्र त अब दुर्गाको समयमा यहाँहरू व्रत बस्नुभएको छ, दुर्गा भगवतीको उपासना गरिरहनु भएको छ, त पवित्रै रहने भयो। तर अझै पनि एकदमै शुद्ध पवित्र रहिकन विशेष गरिकन अघिल्लै दिनमा हामीले निमन्त्रणा गर्नुपर्ने हुन्छ। सकिन्छ भने हजुरको घर वरिपरि या त बगैँचामा जहाँ बेलपत्रको बुटा घरमा छन् भनेपछि, बिल्व वृक्ष घर वरपर छन् भनेपछि हजुरले विशेष गरिकन त्यहाँ निमन्त्रणा गर्नुपर्ने हुन्छ अघिल्लो दिनको साँझमा सज्जनवृन्द, जहाँ हजुरले विशेष गरिकन जनै, सुपारी या ध्वजा छ भने ध्वजा या चन्दन, जौतिल जे जे छ आफूसँग सक्दो है त, र फल, यो सबै चिजहरू बनाएर त्यहाँ गएर मैले भोलि हजुरलाई फुलपातीको रूपमा लिनका लागि मैले निमन्त्रणा गर्नको लागि आएको छु भनेर आफ्नो श्रद्धा भक्तिका साथमा यहाँहरूले विशेष गरिकन माता लक्ष्मीलाई स्मरण गरेर, किनकि बिल्व वृक्षमा धेरै देवताहरूको वास हुने गर्दछ, जसमा महालक्ष्मीको साक्षात वास हुने गर्दछ। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरि प्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधौ, भगवती दयाकी खानी करुणा सिन्धु जगदम्बिका भगवती माता महालक्ष्मीको वास पनि हुने गर्दछ। त यहाँनिर विशेष गरिकन हजुरहरूले यसरीकन निमन्त्रणा गरेर धूप दीप गरिदिनु होला र साथमा विशेष गरिकन बिल्व वृक्षको नजिकमा एक दीप मात्रै जलाउनाले पनि कैयौँ जुनीका पापहरू, कैयौँ जन्मका पापहरू, दोषहरू हटेर जाने गर्दछन्, भाग्यको उदय हुने गर्दछ, शुभ कर्मको फल प्राप्ति हुने गर्दछ, कर्मको शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ सज्जनवृन्द। र साथमा यसरी गरिसकेपछि यहाँहरूले शयन गर्नुहोला। रात्रिको समयमा भगवतीलाई स्मरण गर्दै भगवतीका नामहरू, चरित्रहरू, कथाहरू यहाँहरूले श्रवण गर्दै, यहाँहरूले अमृतमय कथाहरूलाई श्रवण गर्दै, मन्त्रहरूको जप गर्दै यहाँहरू बस्न सक्नुहुनेछ। र अब षष्ठीको शुक्ल पक्षको षष्ठी तिथिमा यो गर्नुपर्नेछ अघिल्लै दिनमा। र सप्तमी तिथिमा विशेष गरिकन यहाँनिर असोज महिनाको 13 गतेको दिनमा बिहानै उठेर यहाँहरूले कसैसँग पनि नबोलेर सकभर मौन रहिकन विशेष गरिकन नुहाई धुवाई गर्नु, स्नान गर्नु, पवित्र रहनु, गङ्गा भगवतीलाई स्मरण गर्नु। गङ्गा जल घरमा राख्नुभएको छ यहाँ भनेपछि यहाँहरूले गङ्गा जलद्वारा स्नान गर्नुहोला, मिसाएर गङ्गा जल मिसाएर पनि यहाँहरूले त्यो जलद्वारा स्नान गर्नु। र साथमा विशेष गरिकन भनेको पवित्र वस्त्र धारण गर्नु, नुहाइसकेपछि पवित्र वस्त्र, कालो वस्त्र नलगाउनु, निलो वस्त्र नलगाउनु होला है त, रातो लगाउनु। सकभर दुर्गा भगवती देवीको उपासना गर्ने, देवीको पूजापाठ गर्ने व्यक्तित्वहरूले रेड वस्त्र यानि रातो कपडा यहाँहरूले वस्त्र धारण गर्न सक्नुहुनेछ। र जसमा विशेष गरिकन तिलक पनि धारण गर्नुहोला। त्यसपछि दैनिक रूपमा यहाँहरूले जसरी गर्दै आउनुभएको छ, पाञ्चायन देवताको पूजादेखि लिएर दुर्गा भगवतीको पूजापाठ, सूर्य अर्घदेखि लिएर सबै कर्महरू यहाँहरूले गर्नुहोस्। नित्य गरिने कर्महरू, जप, ध्यान, स्तुति बिन्ती सबै गर्ने गर्नुहोस्। र साथमा यस दिनमा माता सरस्वतीलाई स्मरण गर्नुहोस्। ओम ऐं ह्रीं क्लीं सौं श्रीं सरस्वत्यै नमः। माता भगवती जगदम्बिका।
वाणीकी अधिष्ठात्री देवी सरस्वती लाई पनि स्मरण गर्न सक्नुहुन्छ। माता सरस्वतीको पूजा गर्नुहोस्, ओम ऐं सरस्वत्यै नमः भनेर पनि गर्न सक्नुहुन्छ है। सरस्वती माताको विधि विधानले सेता फुलहरूदेखि लिएर चन्दनदेखि लिएर यहाँहरूले घरमा पुस्तक धर्मग्रन्थहरू छन् भनेपछि यहाँहरूले चण्डीको पुस्तकदेखि लिएर सबैमा देवी भागवत महापुराण छन् भनेपछि देवी भागवत छन् भनेपछि देवी भागवतमा पूजा गर्नुहोस्, या जे छन् धर्मग्रन्थ है पुज्दै आइराखेका ती सबैमा पूजा गर्नुहोस्। चन्दन अक्षतादेखि लिएर भेटीदेखि लिएर आफ्ना घरमा बालबच्चाहरू छन् भनेपछि बालबच्चादेखि लिएर विद्या आओस्, बुद्धि आओस्, सद्बुद्धि आओस्, सत्मार्ग प्राप्ति होस्, भगवानको आशीर्वाद, भगवती माताको आशीर्वाद सदैव बनोस् है भनेर यसरीकन विशेष गरिकन माता सरस्वतीको पूजा गर्नु, ढोग्न लगाउनु, आफूले पनि ढोग गर्नु, दर्शन गर्नु, पुस्तकमा प्रणाम टक्र्याउनु, भगवतीलाई पनि स्मरण गर्नु। र साथमा यहाँहरूले अब दीपक त अखण्ड जलाउनु भएकै छ दियो त है, नभए जसको अब दियो जलाउनु भएको छैन उहाँहरूले दियो सुरुमै जलाउन पनि सक्नुहुन्छ। दीपक कलश गणेशको पनि विधि विधानले पूजा गर्नुहोस्। दैनिक रूपमा पूजा गरिने कालरात्रि भगवती माताको पनि पूजा उपासना यहाँहरूले गर्न सक्नुहुन्छ। माताको चण्डी पाठदेखि लिएर सबै गर्नुपर्ने कर्म यहाँहरूले दुर्गा कवचदेखि लिएर अर्गला स्तोत्रदेखि लिएर यहाँहरूले गर्नुपर्ने सबै गर्नुहोस् है त। पाठ जहाँसम्म छ त्यहाँसम्म यहाँहरूले पाठ गर्न सक्नुहुन्छ। दुर्गा भगवतीका दिव्य कथा महात्म्यहरूको श्रवण गर्न सक्नुहुन्छ। यहाँहरूलाई संस्कृत नेपाली जुन सरल लाग्छ त्यसमा पूजा गर्नुहोस्, पाठ गर्नुहोस्, श्रवण गर्नुहोस् कथाको है दिव्य तरिकाले। र साथमा विशेष गरिकन यसरीकन गरिसकेपछि यहाँहरूले माता कालरात्रिको पनि पूजा उपासना गरिसकेपछि साँझको समय जब हुन्छ यहाँहरू पवित्र रहनुपर्ने हुन्छ यस दिनमा सज्जनवृन्द। र साथमा विशेष गरिकन झन्डै सूर्य अस्तपछिको जुन समय रहेको छ, झन्डै 5, 5:30 या त तपाईँको चाहिँ 5:50 पछि सूर्य नारायण अस्त रहनेछन्। सूर्य अस्तको समय रहनेछ यस दिनमा। सूर्य अस्त पछाडिको समय जुन रहेको छ यहाँहरूले त्यस समयमा कर्मैसँग एउटा डोली जस्तो बनाएर विशेष गरिकन त्यो डोलीमा या कुनै पात्रमा यहाँहरूले ती पत्रहरू जम्मा गरेर विशेष रूपमा यहाँहरूले घरमा भित्र्याउन सक्नुहुन्छ। अब कुन कुन पत्रहरू रहेका छन् त यस दिनमा जुन भित्राउनाले साक्षात् माता लक्ष्मीको कृपा हुने गर्दछ, सदैव जय जयकार हुने गर्दछ, दुःख दरिद्रता हटेर जाँदछ। माता दुर्गा भवानीको कृपा आशीर्वाद नभई दुर्गा भवानीको कृपा हामीलाई प्राप्ति हुने गर्दछ। त आउनुहोस् भक्त सज्जन, अब यहाँ चर्चा गरौँ विशेष गरिकन कुन कुन त्यस्ता पत्ताहरू रहेका छन् र हामीले कुन कुन पत्ताहरू धेरै व्यक्तित्वहरूले सोध्नुभएको कुरा, कुन फुलको पत्ता हो कि या तपाईँको चाहिँ कुन वृक्षको पत्ता हो कि के हो त नि गुरु भित्र्याउने घरमा भन्नुहुन्छ। ध्यान दिएर सुन्नुहोला यहाँहरूले। विशेष गरिकन पहिलो रहेको छ यहाँ महत्त्वपूर्ण भनेको केराको पात या त तपाईँको चाहिँ यहाँहरूले भित्र्याउन सक्नुहुन्छ। विशेष गरिकन भनेको एउटामा जम्मा गर्नुहोस्, डोली छ भने डोलीमा राख्नुहोस् या त कुनै पात्र छ भने पात्रमा राख्नुहोस् है। जे जसरी छ आफूसँग जे सम्भव छ भगवतीलाई श्रद्धा गर्ने हो है। यहाँहरूले आफ्नो श्रद्धाद्वारा गर्नुहोस्, प्रेमद्वारा श्रद्धाद्वारा भगवतीको नाम उच्चारण गर्दा यहाँहरूले केराको पत्ता राख्नुहोस्। त्यसपछिबाट दिव्यताका साथमा अब कुनै कुनै ठाउँमा त केराका खम्बाहरू राख्ने चलन पनि छ सज्जनवृन्द है। र साथमा विशेष गरिकन कदली अनि केराको पत्ता या दाडिमको हाँगा या तपाईँको चाहिँ पत्ता, धानको पात या त तपाईँको चाहिँ धानको जुन बाला हुन्छ बाला राख्न पनि सक्नुहुन्छ। एउटै राख्नुपर्छ भन्ने छैन, दुई तिनवटा चार पाँचवटा यहाँहरूको आफ्नो सक्दो अनुसारले राख्न सक्नुहुन्छ। पिँडालुको पत्ता पनि भन्ने गरिन्छ, जसमा तपाईँको चाहिँ गाँठा जस्तो हुने र बेसार या तपाईँको चाहिँ कचुर जुन हुन्छ, कचुर सुन्नुभएको होला पक्कै पनि, जुन फुल फुल्ने गर्दछ अलिकति गुलाबी गुलाबी कलरको, त्यो कचुर औषधीय गुणले पनि भरिपूर्ण हुने गर्दछ। महत्त्वपूर्ण तन्त्र मन्त्र यावत कर्महरूमा पनि कपुरको जराको महत्त्व रहेको छ। कपुरको पत्ता पनि राख्न सक्नुहुन्छ, कपुर होइन कचुरको पत्ता है, कचुरको पत्ता। यसै गरिकन बिल्वपत्र पनि राख्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा भनेको र अशोक, शोकरहित, जहाँ महत्त्वपूर्ण कुरा रहेको छ, जसको घरमा अशोकको वृक्ष हुन्छ त्यो घरमा शोक हुँदैन अरे, शोकरहित हुन्छन् अरे है त, एकदम है सुख शान्ति अभिवृद्धि हुने गर्दछ, सदैव शान्ति आनन्दता प्राप्ति त्यो घरमा भइरहन्छ जुन घरमा अशोकको वृक्ष हुन्छ। वास्तु दोषलाई निवारण गर्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ अशोकको वृक्षले सज्जनवृन्द, जो शुभ पनि मानिन्छ है त। यो अशोकको पत्ता है, अशोकको पत्ता पनि यहाँहरूले राख्न सक्नुहुन्छ, जसमा जयन्ती फुलको पत्ता पनि राख्न सक्नुहुन्छ। फुल या पत्र जे भए पनि विशेष डोलीमा डोली छ भनेपछि डोलीमा राख्नुहोस्। त्यसपछिबाट मन्दिर परिक्रमादेखि लिएर यहाँहरूले आफ्नो घरमा या मन्दिरमा परिक्रमा गर्न पनि सक्नुहुन्छ है, बिल्व वृक्षलाई परिक्रमा गर्न पनि सक्नुहुन्छ। विशेष गरिकन महत्त्वपूर्ण कुरा रहेको छ यहाँनिर यसरीकन हजुरहरूले ती सबै सामग्रीहरू, ती सबै पत्ताहरूलाई एक पात्रमा या डोलीमा यहाँहरूले जम्मा गरेर श्रद्धा भक्तिका साथमा मातालाई स्मरण गर्दै एकदम अन्तस्करणबाट भगवतीलाई चिन्तन गर्नुहोला र साथमा भगवतीको नाम जय जयकार गर्दै शङ्ख घन्टीको ध्वनि गर्दै विशेष गरिकन यहाँहरूले घरमा भित्र्याउन सक्नुहुन्छ। कन्या कुमार, कन्या कुमारी जो जो छन् है, देवी स्वरूपिणी र साथमा कन्याकुमार पनि एकदमै देव स्वरूपै रहेका छन् सज्जनबिन। त राखेर यहाँहरूले विशेष गरिकन उहाँहरूलाई या डोली छ भने डोली, पात्र छ भने पात्र उहाँहरूलाई अगाडि लगाएर या त उहाँहरूलाई बोक्न लगाएर यहाँहरूले अगाडि ल्याउन सक्नुहुन्छ। र साथमा घरको जुन मूलद्वार हुने गर्दछ या त तपाईँको चाहिँ पूजा गर्ने स्थानको मूलद्वार जुन छ या घरको मूलद्वार प्रवेशद्वार जुन छ, यहाँहरूले अगाडिपट्टि थोरै लिपेर सकेसम्म लिपेर या सकिन्छ भने रेखिहालेर या त तपाईँको चाहिँ त्यो पनि सम्भव छैन भने थोरै केही पात्रमा चामल राखेर यहाँहरूले विशेष गरिकन भनेको दुना टपरी केहीमा केहीमा धान चामल राखेर यहाँहरूले एउटा या गोबरमाथि भए पनि एउटा दीपक अनिवार्य जलाउनु होला। चाहे माटोको दीपक पनि शुद्ध मानिन्छ या तामाको या चाँदीको, जे भए पनि फरक पर्दैन सज्जनबिन। यहाँहरूको शक्ति र भक्ति अनुसार गर्नुहोला। र साथमा एउटा दियो सकिन्छ, कसै भएन भने तिलको तेल भए पनि केही फरक पर्दैन। घिउको दीपक राख्दा अझै उत्तम हुने गर्दछ, जहाँ देवताहरूको आशीर्वाद कृपा सदैव बन्ने गर्दछ। घिउको दियो यहाँहरूले आफ्नो ढोकामा जलाउन सक्नुहुन्छ। र साथमा कर्मैसँग कन्यालाई अगाडि लगाएर यहाँहरूले कन्याकुमारलाई अगाडि लगाएर घरभित्र भित्र्याउन सक्नुहुन्छ। र साथमा जय जयकार मङ्गल ध्वनि शङ्ख घण्टको बजाएर यहाँहरूले विशेष गरिकन पूजा स्थानमा तपक्क लगाएर जहाँ यहाँहरूले जमरा राख्नुभएको छ, भगवतीको पूजा आराधना गर्नुभएको छ, घटस्थापना बनाउनु भएको छ, घटस्थापना स्थापना गर्नुभएको छ र साथमा विशेष गरिकन जहाँ भगवतीका चित्रहरू, भगवतीको दिव्य यहाँहरूले धाम बनाउनु भएको छ, घरमै धाम छ सज्जनबिन जहाँ बनाउनु भएको छ है, यहाँहरूले भगवतीको दाहिनेपट्टि विशेष गरिकन दाहिनेपट्टिको भाग जुन रहेको छ भगवतीको, त्यही स्थानमा थपक्क लिएर राख्नु र पूजा अर्चना गर्नु। जहाँ दीपक जलिराखेको हुन्छ दियोको पूजा गर्नु, कलशको पूजा गर्नु, गणेश भगवानको तुति बिन्ती पूजा गर्न सक्नुहुन्छ र साथमा भगवतीका विविध नामले पूजा गर्न सक्नुहुन्छ, जसमा चन्दन अक्षता सबै चिजहरू छर्केर विशेष गरिकन राम्रो तरिकाले दिव्यताका साथमा भगवतीको पूजा गर्नु। चामुण्डा लगायतकी देवी भगवती माता, दुर्गा लगायतकी देवी भगवती माता, नवै दुर्गा भगवतीलाई स्मरण गरेर यहाँहरूले पूजा गर्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन भगवतीको कृपा पनि हामीलाई प्राप्ति हुन्छ। माला जप, यहाँहरूको गुरु मन्त्र, इष्टदेवीको मन्त्र है, र साथमा विशेष गरिकन आफ्ना कुल पितृहरूलाई पनि यसो सम्झिहाल्नु होला। कुल पितृ, इष्ट देवता, नाग देवता है, वास्तु देवता, गृह वास्तु देवता जुन रहेका छन्, भूमि देवता, सबैलाई स्मरण गर्नु। बाउ बाजेदेखि मान्दै आइराखेका आफ्ना कुल कुलान्नेदेखि लिएर यहाँहरूले जुन श्रद्धा भक्ति बाउ बाजेले मान्दै आइराखेका छन्, सनातन धर्म त्यत्तिकै भनिएको होइन सज्जनबिन। सनातन धर्मको महत्त्व अनगिन्ती रहेको छ, जसको अपार जो पार नपाइसक्नु छ सज्जनबिन है, महत्त्व निकै रहेको छ। त्यो भएका कारणले गर्दाखेरि यहाँहरूको श्रद्धा भक्तिका साथमा यसरी गरिएको पूजा भगवानले अत्यन्त भगवतीको कृपा आशीर्वाद वर्षनेछ र साथमा घरमा रहेको दुःख दरिद्रता हटेर जानेछ। भगवतीको अनुकम्पाले अप्राप्य चिज पनि प्राप्य हुन जाँदछ। सन्तान सुखदेखि लिएर माता लक्ष्मीको साक्षात निवास बन्ने गर्दछ। त्यस्तो घर जुन घरमा यसरीकन पूजा अर्चना गरिन्छ त्यो घरमा सदैव लक्ष्मी माताको कृपा हुने गर्दछ प्रिय भक्त सज्जन। र साथमा यहाँहरूले धूपबत्ती शङ्ख घण्ट बजाउन सक्नुहुन्छ दिव्यताका साथमा। जय जयकार माताका नाममा जय बोलो दुर्गा भवानी माताको जय होस्, कालरात्रि माताको जय होस्, नवदुर्गा भगवतीको जय होस्, कालिका पुराणको जय होस्, दुर्गा सप्तशती माताको जय होस्। यसरीकन यहाँहरूले जय जयकार लगाउन सक्नुहुन्छ दिव्यताका साथमा गरेर यसरी पूजा अर्चना गर्न सक्नुहुन्छ। विशेष सायंकालको समय ध्यान दिनुहोला, यहाँहरूले सायंकालको समयमा विशेष अर्चना गर्नुहोला। अब व्रत बस्न मन छ बाँकी दिनमा है, त यो सप्तमीकै दिनबाट भनेपछि यहाँहरूले कालरात्रिकै दिनबाट व्रत उपासना सुरुवात पनि पुनः गर्न सक्नुहुन्छ। जो व्यक्तित्वहरूको बाँकी दिनमा अब उपासना गरौँला भन्ने इच्छा छ भनेपछि यहाँहरू बस्न सक्नुहुन्छ पवित्र रहेर, त्यसमा पनि केही फरक पर्दैन।
भजन कीर्तनदेखि लिएर यहाँहरू भजन कीर्तन, भगवतीका नाम उच्चारण, कलीमा त भगवानको नाम मात्र उच्चारण गर्नाले पनि व्यक्तिलाई मोक्ष प्राप्ति हुन्छ, आनन्दता प्राप्ति हुन्छ, धर्म कर्म भगवानको आस्था सदैव प्राप्ति भइरहन्छ सज्जनबिन। र साथमा विशेष गरिकन अब जो व्यक्तित्वहरू सुरुवात त गर्नुभयो आमा दिदीबहिनीहरूले, कसैले आमा दिदीबहिनीले पनि गर्नुभयो होला है, दाजुभाइ दिदीबहिनीहरू सबैले गर्नुभयो होला, तर त्यहाँनिर तपाईँको चाहिँ कसैलाई अब नमिल्ने छ त्यस्तो अवस्था, कुनै परिस्थितिले त्यस्तो भनेको छ भनेपछि यहाँहरूले कन्याकुमार कन्याकुमारीहरू घरमा छन् भनेपछि या गुरुजनहरूबाट पनि यहाँहरूले भित्र्याउन सक्नुहुन्छ, यसमा केही पनि फरक पर्दैन। र साथमा जय रहोस्।